हेर्नुहोला पोखरा। पोखराको घुमघाम चाहिँ यस्तै भइरहेछ। आज चाहिँ हामी कुन बजार पो गएको अरे सोल्टिनी? हामी केही सामानको लागि जाँदैछौँ।
सिपे ढुङ्गा।
सिपे ढुङ्गा, सिपे ढुङ्गा अरे। चस्मा चाहिँ खतरा लाउनु सोल्टिनीले। वाउ, दामी देखिएको छ है। हेर्दै गर्नुहोला, हामी जाँदैछौँ। मेरो यस्तो छ। हेर्दै गर्नुहोला, हामी जाँदैछौँ। पोखराको बजारमा मान्छे हजारा भन्दै हो रहेछ भन्नु अरे। यहाँ कोप्चो भएर चाहिँ यहाँ खिच्नै अलिक गाह्रो भयो कि।
एकदमै।
होइन?
हेलो गाइस, मेरो सोल्टिनीको च्यानल सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गर्नु होइन। यो तपाईँलाई स्वागत छ मेरो च्यानलमा भन्दैछ बिर्सेछु। स्वागत छ मेरो च्यानलमा। चस्मा लगाएर हेर्नु न हौ, राम्रो देखिरहेछ एकदम।
Wow, thank you so much daddy.
एकदम।
हामी जाँदैछौँ यसो घुमघाम कार्यक्रम हो, त्यस्तो खासै इम्पोर्टेन्ट होइन, हल्का फल्का यसो बजार मात्रै हेर्न जाने प्यारेर।
देखाउन पोखरा बजार हेर्दै गर्नु होला भन्दै यस्तो देखाइदिउँ न त साह्रै। हामी चाहिँ बसमा गइरहेछौँ सारा लाएर। राम्रो रहेछ त हौ यता त। कस्तो मजाले उयोहरू देखेको रहेछ नि, डाँडा काँडाहरू पारी पारी। शिवको मूर्ति पनि देखिँदो रहेछ यहाँ पारी। कुन्तीकोटको शिवको मूर्ति हल्का देखिँदो रहेछ, सायद भिडियोले त क्याच गरेन होला।
हामी घुम्न।
घुम्न। दिदी। ल, हामी चाहिँ बुद्ध चोक आइपुगेछौँ। जाम भयो अगाडि। मन्दिर शिवको मन्दिर। हामी गएको उता पारी होइन, अस्ति नै आउँदा सोल्टिनी शिवको मन्दिर भएको है पारी। राम्रो चाहिँ राम्रै भ्याएको छ यिनले पनि। पृथ्वी चोक, पृथ्वी चोक राम्रो रहेछ। हामी चाहिँ यहाँ आइपुगेको छौँ। यस्तो गर्दैछु। ढोक्यो बजार यस्तो देखेन नि त। सामान चाहिँ है लास्टै महँगो महँगो है। त्यसै त नामै पोखरा अनि महँगो अरे नि त। तर उस्तै हो, जहाँ पनि त्यही हो कि, यता उता हाम्रोतिर पनि त्यस्तै हो।
रोक्न मिल्छ होला नि यहाँ।
फ्रम पोखरा। ल हामी चाहिँ आइपुगेको अवस्था बजार।
साथीहरू
दुईजना अगाडि छौँ।
नमस्ते, राम्रो हुनुहुन्छ? चिन्नुभयो कि भएन?
पोखरा घुम्दै बजार। यता माथि माथि माथि। स्पेसली हाम्रो घुमाइ चाहिँ राम्रो दह्रो रमाइलो भइरहेछ पोखरा घुमाइ।
नजाने है लिन।
एकदम रमाइलो पोखरा घुमाइ। अब जान
ल ल नजाने फेरि तपाईँले त्यहाँ धान्नै सक्नुहुन्न नि त, त्यसले उ गर्छ नि त त्यो एकजना।
पानी खाऊँ न त, यहाँनिर पानी खाने ठाउँ रहेछ।
ल अनि भिडियो पोस्ट गर्ने बेला भयो कि सोल्टिनी?
कति भयो? गरिदिनु।
ल आउनु त।
अड्याएर आयो है।
अँधेरै आउँछ केही नि हुन्न। बस्नु एकछिन, एकछिन त्यहाँ बस्नु। आउनु यहाँ बस्नु।
काट्नु म त काटेन हो। यहाँनिर थकाइ मार्न आँटेको है हामी चाहिँ। हामी अलिक छिटो निस्किनु पर्दैछ, हामी अलिक ढिलो निस्क्यौँ नि। अलिक छिटो निस्किनु पर्ने रहेछ। 11 बजी निस्किँदा पनि हुन्छ त। 11, 12, 1, 2, 3। म त झन् आत्यो भन्दा खुट्टै लाग्दैन, बानी त्यस्तो छ।
त्यो मोबाइल पसलमै नआयो कि टाइम धेरै हो नि त। के त्यो मोबाइल पसलले राख्छु टाइममा।
1-1.5 घन्टा त त्यहीँ लाग्यो टाइम। ल हामी चाहिँ घर फर्किँदैछौँ बजार सकिएर। कस्तो लाग्यो तपाईँलाई आज बजार घुमेर?
एकदम दामी। छोरी आत्तिसक्यो हौ, म लिन जाने छोरी, मेरो छोरी।
छोरी स्कुलबाट निकाल्नु पर्ने, लिन जानुपर्ने, त्यही भएर आत्तिएको अवस्थामा छौँ। यता साथी चाहिँ, म चाहिँ आत्तियो भने फेरि खुट्टै लाग्दैन, लरबरिएर 3 माना रक्सी खाएको जस्तो हुन्छ फेरि। ल यहाँको यहीँ त हो नि होइन, यहीँ तल।
अँ यही हो। त्यसो त त्यो पनि राम्रो हो नि त।
ल भर्खर यहाँ आइपुग्यो फुलबारी गलेश्वर अरे। म काठमाडौँ जस्तै लाग्यो मलाई त, काठमाडौँमा बस चढेर हिँडेको जस्तै लागेर आयो। म त प्रायः उता त हाम्रो त बस लाग्छ, र बस चाहिँ कहिले चढ्दिनँ, खालि सानो गाडी चाहिँ। के के भयो त यहाँ? यहाँ चाहिँ अस्ति हामी घुम्न आएको थियौँ, दुईजना गाडीले छेक्यो। यहाँनिर अस्ति यो बजार घुम्न आएको हामी दुईजना।